नमस्ते।
दही के भन्छ यसलाई?
दहीपुरी चाट।
दहीपुरी चाट खान आउनुभएको?
हजुर।
फर्स्ट टाइम कि पहिला पनि आउनुभएको थियो?
पहिला नि आएको थियौँ।
टेस्टले तपाईँले लोभ्यायो?
हजुर।
कस्तो मिठो छ है?
ओभर मिठो छ।
त्यस अन्त पाउने भन्दा यहाँको बेस्ट छ।
मिठो छ अन्तभन्दा।
कति प्लेट खान आउनुभयो?
एक प्लेट आज। हजुर।
तपाईँलाई पनि कस्तो लाग्छ यहाँको दही?
यहाँको मिठो लाग्छ, मिठो लाग्छ हजुर।
कतिपल्ट आउनुभएको छ यहाँ?
म धेरैचोटि आइसकेँ।
धेरैचोटि। जस यहाँको यो खिचा पोखरीको पानीपुरी यो दही चाटले तपाईँलाई लोभ्यायो है?
हजुर।
अनलाइन रिफर गर्नुहुन्छ?
हजुर, गर्छु।
Thank you so much.
Thank you.
हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँबाट आउनुभएको यो खानु?
हामी यहाँ नक्कीपुरतिरबाट।
नक्कीपुरबाट यति टाढोबाट आउनुभयो?
हजुर।
यहाँको टेस्ट कस्तो लाग्छ हजुरलाई?
मिठो छ। हजुर।
Thank you so much.
Thank you.
नमस्कार हजुर।
कहाँबाट आउनुभएको यहाँ खानु?
सामाखुसीबाट। हजुर।
कस्तो लाग्यो यहाँको टेस्ट?
ठिकै छ, मिठो छ। हजुर, मिठो छ।
अनलाइन रिफर गर्नुहुन्छ?
त्यस्तै भन्नु पर्यो।
Thank you so much.
हस्।
हजुर कहाँबाट आउनुभएको दहीपुरी चाट खानु?
म भक्तपुरबाट।
फर्स्ट टाइम कि अरू बेला पनि आउनुहुन्छ?
पहिल्यैदेखि आउँथेँ।
पहिलादेखि रेगुलर यहाँको? के विशेषता छ यहाँको? हुन त पानीपुरी जहाँ पनि पाउँछ, यहाँ चाहिँ के त्यस्तो छ?
मिठो हुन्छ अरू ठाउँभन्दा।
अर्ग्यानिक, मिठो, टेस्ट मिठो छ यहाँको।
अलिक सफा पनि छ, सफा।
अगाडि बनाउँछ है?
आँखा अगाडि बनाउँछ अनि अलिक सफा पनि छ अरू ठाउँभन्दा। मिठो।
यहाँ टिभी हाम्रो यो च्यानल हेरिरहने अनलाइन रिफर गर्नुहुन्छ यहाँको बारेमा?
हजुर, टेस्ट गर्नु, एकचोटि टेस्ट गर्नुपर्छ, जहाँको पनि एकचोटि टेस्ट त गर्नु पऱ्यो नि होइन, यहाँ एकचोटि आइदिनु।
Thank you so much.
Welcome.
कति वर्ष भयो यहाँ हजुरले जब गर्नु थाल्नु?
5-6 वर्ष भयो।
5-6 वर्षबाट यहाँ हुनुहुन्छ?
हो।
जस तपाईँको यहाँ ब्रदरले राम्रै बिहेभ गर्नुभएको छ, आफ्नो यहाँबाट ह्याप्पी हुनुहुन्छ?
राम्रो। Happy.
Thank you so much.
Thank you.
Hello नमस्ते, you watching Views Nepal र म मेजन। पछिल्लो समयमा हामीले समाजमा भएका इन्सपायरिङ पर्सनहरूको स्टोरी ल्याउने क्रममा आज हामी पिपुल्स प्लाजाको अगाडि खिचा पोखरीमा रहेको पानीपुरीवाला ब्रदरको इन्सपायरिङ स्टोरी लिएर आएका छौँ है। उहाँको अनर हुनुहुन्छ मनोज शाह। उहाँ चाहिँ रौतहट जिल्लाबाट बिलोङ्स गर्नुहुन्छ र उहाँकै मुखबाट उहाँको व्यवसाय, उहाँले पाउनुभएको सफलता र उहाँको सङ्घर्षको कथा सुन्नतर्फ लागौँ। मनोजजी, welcome to Views Nepal.
Yeah, thank you.
सन्चै हुनुहुन्छ?
एकदम राम्रो।
कति वर्ष भयो हजुरले यहाँ यो व्यवसाय गर्नु थाल्नुभयो?
लमसम 10-11 वर्ष भयो।
10-11 वर्ष भयो है। योभन्दा अगाडि तपाईँको यो स्टल यहाँ अहिले त छ, योभन्दा अगाडि के कहाँ राख्नु भएको थियो?
हाम्रो यो बाहिर थियो।
जस यो बाटोको पेटीमै भनौँ न है।
हो।
त्यहाँ चाहिँ कति वर्ष गर्नुभयो हजुरले?
त्यहाँ लमसम 4-5 वर्ष।
4-5 वर्ष। अनि त्यसपछि यहाँ सर्नुभयो। हजुर, अहिले हामी यहाँ भिड हेर्न सक्छौँ, अत्याधिक मान्छेको चाप देखिन्छ है। हजुरले व्यस्त भएर पनि तपाईँ हामीले टाइम दिनुभयो है। सुरुवातका दिनमा तपाईँलाई यो ठाउँमा आउनुभन्दा अगाडि कस्तो कस्तो सङ्घर्ष गर्नु पर्यो?
त्यो बाहिर धेरै समस्याहरू छन्, जस्तो बाहिर ठाउँ छैन राख्नेलाई, अब फुटपाथमा बस्ने मान्छेलाई, हिँड्ने मान्छेलाई अलिक गाह्रो हुन्छ। त्यही हो।
जस्तो कि हेरेको दृष्टिले हेरिन्छ होइन, फुटपाथमा राख्ने बित्तिकै अब अरूले मान्छे नगर्ने टाइपको है, त्यस्तो टाइपको यो समस्या तपाईँले पनि भोग्नु पऱ्यो नि।
मैले धेरै भोगेको छु।
यहाँ चाहिँ कसरी ठाउँ पाउनुभयो हजुरले?
हजुर, हाम्रो यो यस्तै ठाउँ अब खाली थियो त हामीले कन्ट्याक्ट गरेर अनि पायो।
तपाईँ रौतहटबाट आएको भन्नुभयो है, रौतहटबाट काठमाडौँमा आउँदाखेरि गोजीमा कति रकम चाहिँ बोकेर आउनुभएको थियो?
त्यही 2000 जति।
2000 बोकेर आउनु। 2000। जस्तो त्यो टाइममा त्यो 2000 बोकेर काठमाडौँ आउँदाखेरि काठमाडौँ घुम्छु भनेर आउनुभएको थियो कि यो व्यवसाय अँगाल्छु भनेर आउनुभएको थियो?
म काम गर्ने खोजीमा नि आएको, अनि काम खोज्दा खोज्दा पनि बाहिर अलि काम पायो अनि त्यहीँ सुरु गरेको सानो कामले।
सानो भन्नाले काम भन्नाले यही पानीपुरी दही चाट हो कि अरू डिफ्रेन्ट टाइपको थियो हजुर?
त्यो पानीपुरीबाट नै सुरु गरेको।
पानीपुरीबाटै। जस्तो 2000 बोकेर आएँ भन्नुभयो होइन, अनि सुरुमा बाटोमा राख्दा चाहिँ कति बजेटले सुरु गर्नुभएको थियो?
त्यो बाहिर धेरै बजेट पर्दैन, त्यही 1000-1500ले पुग्छ बजेटले।
जस 1000-1500ले आज यहाँ एउटा तपाईँले एकदमै चलेको स्टल बनाउन सफल हुनुभयो।
हो।
जस्तो तपाईँको एकदम चलेको देख्छौँ होइन, तपाईँ मात्रै आफू मात्र नभएर तपाईँले स्टाफहरू राख्नु भएको हामी देखेका छौँ। कतिजना स्टाफहरू हुनुहुन्छ हजुरकोमा, हजुर बाहेक?
मेरो 10जना स्टाफ हो। 10जना।
10जनालाई रोजगारी दिनुभएको छ।
हो।
जस तपाईँको यहाँ काम गर्ने महानुभावहरू नि ह्याप्पी खुसी हुनुहुन्छ नि है?
धेरै खुसी हुनुहुन्छ।
परिवारमा चाहिँ कतिजना हुन्छ हजुरहरू?
मेरो फ्यामिलीमा म अनि श्रीमती अनि चारवटा छोराछोरी छ।
छोराछोरीलाई जस यही तपाईँको व्यवसायले परिवार छोराछोरी सबै पाल्नु पुगेको छ,
पुगेछ।
आफ्नो व्यवसायबाट ह्याप्पी हुनुहुन्छ?
धेरै ह्याप्पी छु।
जे होस् यो व्यवसाय गरेर तपाईँ ह्याप्पी हुनुहुन्छ, बाहिरभन्दा यहाँ ठिक छ।
धेरै राम्रो छ मलाई त।
जस्तो यो व्यवसाय गर्दा कहिलेकाहीँ हामीलाई विभिन्न डिस्टर्बेन्सहरू होइन, यस्तो गाह्रो उयोहरू आउँछ, कहिलेकाहीँ यस्तो तपाईँलाई फ्रस्ट्रेसन हुने होइन, आफ्नो कामप्रतिको मेहनतलाई बित्तामा गरेछु जस्तो अवरोधहरू आयो कि आएन तपाईँको मनमा?
जस्तै
जस्तो कहिलेकाहीँ हामीलाई विभिन्न समस्याहरू आइपर्छन् होइन, समस्या भोग्नुपर्छ, त्यस्तो टाइपको तपाईँले भोग्नु पऱ्यो कि परेन?
परेछ, जस्तो बन्दी भयो, नाकाबन्दी भयो, त्यसमा हामीले धेरै समस्या पर्यो। अस्ति 2 महिना जति पसलै बन्द गर्नु पर्यो।
2 महिना पसल बन्द गर्नु। यहाँको स्पेसल चाहिँ के हो भनिदिनुहोस् न तपाईँले।
हाम्रो यहाँको सबैभन्दा स्पेसल तपाईँको पानीपुरी अनि दहीपुरी चाट भयो, अनि सबै चाट आइटम 3-4 थरीको छ।
दहीपुरी चाट जस्तो यो चल्नुमा त टाइम लाग्यो होला, सुरुमा यति त मान्छे आउँदैन थियो होला होइन, बिस्तारै बढ्नु टाइम लाग्यो होला। के त्यस्तो मसला हाल्नुहुन्छ? हुन त पानीपुरी दही चाट जहाँ पनि बाटोको हरेक गल्ली गल्ली चोकतिर जहाँ पनि पाइन्छ होइन, तपाईँकोमा चाहिँ के छ त्यस्तो? तपाईँको यति धेरै कस्टमरलाई आकर्षित गर्नलाई के छ त्यस्तो खानेकुरामा चाहिँ?
सबैभन्दा पहिले त हाम्रो आफ्नै एउटा क्वालिटी छ, अनि त्यसमा मेन्टेन गर्ने सबैभन्दा बढी ग्राहकहरूको माया छ।
जे होस् क्वालिटी र मान्छेको बोली मिठो भयो भने मान्छे आउँछन् आफै।
हो,
यतिको चल्नु कति टाइम लाग्यो तपाईँलाई यहाँ?
धेरै हामीले मिहिनेत गर्नु पर्यो। सुरु सुरुमा त बिस्तारै बिस्तारै ग्राहकले पहिले पल्काउनु पर्यो, अलि फेरि बिस्तारै बिस्तारै उहाँले आफै कस्टमर आयो।
जस्तो छोराछोरी 4जना भन्नुभयो भने उहाँलाई जस पढाइरहनु भएको छ, प्राइभेट कि गभर्मेन्ट स्कुलमा?
पढाइरहेको छु। त्यो प्राइभेटमा नै हो।
प्राइभेटमा है, जस मजाले पुगेको छ।
पुगेछ।
जस्तो तपाईँको यहाँ यसको अन्त शाखा खोल्ने यस्तो योजनाहरू छ कि छैन हजुरको?
शाखा खोल्ने विचार छ, अब लोकेसन हेर्दैछु।
जस्तो पछिल्लो टाइममा धेरै युवाहरू हाम्रो विदेश विदेश भनिरहेका हुन्छन् होइन, उहाँहरूलाई चाहिँ तपाईँ एउटा फर एक्जाम्पल हो, नेपालमै हामी के गर्न सक्छौँ चाहेको खण्डमा, सिप भएको खण्डमा भनिन्छ होइन, उहाँलाई के भन्नुहुन्छ युवा विदेश जाने युवाहरूलाई?
विदेश जाने युवाहरूलाई अब उहाँ विदेशमा गएर आफ्नो सिप आर्जन गर्नुहोस्, अनि यहाँ आएर नेपालको विकासमा लगाउनु, अनि त्यहाँको सिप यहाँ लगाएर अनि आफू रोजगार गर्नु, अरूलाई पनि रोजगार दिनुहोस्।
जे होस् तपाईँले भन्नुअनुसार विदेश गएर तपाईँले पैसा मात्र होइन, सँगसँगै केही सिप पनि सिकेर आउनु पर्यो, यहीँ चाहेको खण्डमा मजाले गर्नु सकिन्छ, रेमिटेन्स मात्रै नल्याउनु है।
हो,
तपाईँको कति वर्षको अनुभव हो यो खासमा?
मेरो त यसमा लमसम 20 वर्षको अनुभव हो।
20 वर्ष भइसक्यो यो। जस्तो पहिला हजुरको फ्यामिलीमा पनि यहीसँग रिलेटेड हुनुहुन्थ्यो कि हजुरले कहाँबाट यस्तो सिक्नुभयो हजुरले होइन?
हामीले पहिले विभिन्न पार्टीहरूमा गएर सिकेको,
जस्तो क्याटरिङ टाइपकोमा क्यान्टिनमा सिक्नुभयो।
क्यान्टिनमा।
जस्तो तपाईँहरूको अब यहाँ तपाईँको म देखिरहेको छु भ्याट प्यान नम्बरै छ होइन, राज्यलाई तपाईँले अब कर पनि तिरिरहनु भएको हुन्छ, जस्तो राज्यबाट त्यस्तो सहयोग केही भएको छ कि छैन?
सहयोग त छैन,
जे होस् त्यत्रो कर तिरिन्छ, कहिलेकाहीँ दुःख लाग्छ लाग्दैन राज्यबाट अवहेलना गरेको जस्तो भएर?
त्यस्तो त खास दुःख छैन, मात्रै हाम्रो दुःख त्यो बन्दीको अनि केही अब नाकाबन्दीहरू भयो त्यसको अलि।
जे होस् बन्द सन्द हुनु भएन त्यस्तो है। हजुर, जस्तो तपाईँको यो पानीपुरी चाट दहीबडा यस्तो खानुलाई होइन को को रेगुलर ग्राहकहरू आउनुहुन्छ है धेरै?
रेगुलर आउँछ, अनि कतिजनाले मान्छे त धेरै दिनपछि पनि आउँछ। कति कस्टमर त एकचोटि 5 सालपछि आउनुभयो, अनि यहाँको खाएर अहिले खोज्दै खोज्दै आयो।
जे होस् बाहिर गएर पनि यहाँको टेस्ट नबिर्सेर खोज्दै आउनुहुन्छ।
हो,
जस्तो सेलिब्रिटीहरू चिन्नुहुन्छ, नेपाली सेलिब्रिटीहरू कलाकारहरू आउनुहुन्छ उहाँहरू पनि?
चिन्छु। एक दुईजना त उहाँले आएछ।
को को आउनुहुन्छ?
एउटा दन्त कलाकार हुनुहुन्छ, त्यो एकचोटि आउनुभयो। कति चाहिँ उहाँ त सधैँ आउनुहुन्छ। अनि एकजना म चिन्छु तर नाम थाहा छैन,
जस नाम थाहा छैन तर आउनु चाहिँ हुन्छ है। जस्तो सुरुवातमा यो लगानी गर्दा तपाईँले बाटोमा गर्दा त 2000 भन्नुभयो, 1500ले होइन, यहाँको यो तपाईँको यो बनाउनु यो स्टार्टिङ गर्नलाई कति रकम लगाउनु भएको थियो?
त्यही 50,000 जति।
यो 2000 1500ले बाटोबाट त्यही रकम जम्मा गरेर नै यो खोल्नुभएको है।
हो।
जस्तो कि पछिल्लो समय युवाहरू धेरै फ्रस्ट्रेसन हुने गर्छन् होइन, विदेशै विदेश भन्छन् होइन, उहाँलाई के भन्नुहुन्छ?
मेरो विचारमा त जुन पनि काम सानो भए पनि गर्नुपर्छ, अनि बिस्तारै बिस्तारै त्यसलाई आफ्नो लक्ष्यमा ठुलो बनाउनु पर्छ।
जे जे होस्, कामप्रति इमान्दारी हुनु पऱ्यो, लजाउनु भएन है काम भनेर।
हो, लजानु भए होइन, सानो काम पनि ठुलो भए पनि जुन पनि काम त कामै हो।
कति घन्टा खट्नुहुन्छ दिनमा यहाँ?
हाम्रो 8-10 घन्टा 12 घन्टा जति।
8-10 घन्टा कन्टिन्यू रोबोट जति खट्नुहुन्छ। जस्तो तपाईँकोमा होइन, जस्तो यहाँ बेच्ने मात्र होइन, कसैले तपाईँकोमा आएर ट्रेनिङ लिन्छु भनेको खण्डमा दिनुहुन्छ?
हाम्रो कति यहाँ काम गर्ने केटाहरू आफ्नो आफ्नो व्यवसायमा पनि गएछ, यहाँ काम सिकेर गएछ।
जस्तो कि तपाईँले भन्नुभयो सुरुमा यस्तो जुन अवहेलना गरिन्थ्यो, मान्छेले हेप्ने भन्थे होइन, पछिल्लो उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरू आउनु भएर तपाईँलाई अहिले चाहिँ त्यसरी गर्दैन होला नि है? जस्तो तपाईँले भन्नुभयो सुरुवातका दिनहरूमा यो व्यवसाय गर्दा चाहिँ राम्रोसँग नबोल्ने, हेप्ने, नराम्रो दृष्टिले हेर्नेहरू भन्नुहुन्थ्यो होइन, उहाँहरू के भन्नुहुन्छ अहिले? भेट हुन्छ हुँदैन कहिलेकाहीँ तपाईँ?
त्यस्तो त हाम्रो भेट भएको छैन, तर म उहाँलाई के भन्न चाहन्छु भने कि जुन पनि काम सानो छैन, सानो कामलाई पनि नहेप्नुहोस्।
जस्तो तपाईँको यो चाट होइन, पानीपुरी खानु छोरा मान्छेहरू बेसी आउँछन् कि छोरी मान्छे?
हाम्रो त सबैभन्दा बढी केटी मान्छे नै बढी आउँछ।
छोरी मान्छेहरू बेसी आउनुहुन्छ। जस्तो तपाईँले यहाँ मात्र कि यस्तो डेलिभरी सिस्टम पनि राख्नु भएको छ?
हाम्रो डेलिभरी सिस्टम त अहिले छैन।
जस कसैले बिहा व्रतबन्धमा त्यस्तो इन्भाइट गर्यो भने तपाईँ गर्नु सक्नुहुन्छ है?
त्यो हामीले जान्छु इन्भाइटमा, बिहा शादी पार्टीहरू भोजमा सधैँ गइरहेको छु।
दिनमा कति प्लेट जति एभरेजमा जान्छ तपाईँको यो सबै खानेकुराहरू?
त्यही मिनिमम यही 300-400 प्लेट जति जान्छ।
300-400 प्लेट दिनमा जान्छ है। जस्तो एक प्लेट पानीपुरीको कति राख्नु भएको छ?
त्यही 50 रुपियाँ हो।
50 रुपियाँ। अनि दही चाटहरूको?
त्यही 80 रुपियाँ हो दही चिया।
यो बनाउँदा तपाईँ कसरी बनाउनुहुन्छ? यस्तो टेस्ट मिठो छ, हामीले चाखेका थियौँ, अत्यधिक मिठो छ, यो कसरी बनाउनुहुन्छ भनिदिनुहोस् न अलिक यसको रेसिपी चाहिँ।
त्यसमा त तपाईँको पुरी बनाउनुमा 3 थरीको सामान प्रयोग हुनुपऱ्यो, मैदा, सुजी, आँटाको पिठो, चावल पिठो। अनि दही पुरीमा तपाईँको दही भयो, गुलियो अचार भयो, अनि आलु चना, अनि चाट मसालाहरू
जो मसलाहरू राम्रो मिलाउनुहुन्छ, राम्रो अर्ग्यानिक टाइपको युज गर्नुहुन्छ हजुरले।
हो।
जस्तो कि अहिले त हाम्रो नयाँ सरकार पनि आएको छ होइन, सरकारसँग तपाईँको केही माग छ कि गुनासाहरू के छ कि छैन?
अहिले त केही छैन।
जे होस् बन्द सन्द हुनु भएन, खुल्ला हिसाबले व्यापार गर्न पाउनु पऱ्यो होइन।
हाम्रो त्यही आकाङ्क्षा हो।
यो हजुरको व्यवसायले हजुरलाई के के दियो त?
हामीलाई मजाले खाने पुग्यो, घर बनाउनलाई पुग्यो।
घर यहाँ बनाउनु भयो कि जिल्लातिर बनाउनु?
होइन, गाउँतिर बनाउनु भयो।
यहीँको आम्दानीले है।
हो।
तपाईँको यो ठाउँमा होइन आउनु चाहने मान्छेहरूलाई होइन, तपाईँको किनकि हाम्रो यो भिडियो हेरेर होइन तपाईँको यहाँ आएर टेस्ट लिन चाहनेहरूलाई आफ्नो फुल एड्रेस बताइदिनुहोस् न,
हाम्रो यहाँ मेन खिचापोखरी चौकमा भयो, अनि यो पिपल प्लाजाको ठ्याक्कै अगाडि हाम्रो पसल भयो, पानीपुरी चाट सेन्टर।
फोन नम्बर पनि बताइदिनुहोस् न तपाईँको, कसैले कल गरेर अथवा तपाईँको अर्डर गर्नु चाहेको ठाउँमा बिहा व्रतबन्धमा त्यो चाहेको खण्डमा अथवा यहाँ लोकेसनमा झुक्किएर आउनेहरूलाई होइन आफ्नो फोन नम्बर पनि बताइदिनुहोस् न।
हाम्रो नम्बर भयो 9841945269।
जस्तो कि अब हामी सोको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन, जस्तो तपाईँको यहाँ खाने आउने रेगुलर त हामी धेरै देखिरहेका छौँ होइन, अरू यहाँ आउनु चाहनेहरूलाई के भन्नुहुन्छ, यहाँको टेस्ट कस्तो छ बताइदिनुहोस् न।
हाम्रो टेस्ट त एकदम राम्रै छ, अनि जति पनि कस्टमर हुनुहुन्छ उहाँ खाएर यहाँबाट सन्तुष्टि लिएर गएछ। अनि जति पनि आउने हुनुहुन्छ त्यहाँ खाएर टेस्ट गर्नुहोस्।
जस अरूलाई पनि इन्भाइट गर्नुहुन्छ तपाईँको यो पानीपुरी पसलमा।
हो,
हजुरलाई thank you so much होइन, यस्तो व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभयो। अझ तपाईँको यो व्यवसाय अझ फर्स्ट आओस्, अझ ब्रान्च अन्त पनि देख्न पाऊँ है। हजुरलाई thank you so much.
ल धेरै धेरै धन्यवाद तपाईँको।
मलाई यो दहीपुरी चाट एकदमै मन पऱ्यो होइन, एकदम सफा पनि छ, जति हेर्दा त्यति राम्रो छ, त्योभन्दा एकदम टेस्ट एकदमै मिठो छ। तपाईँहरू पनि यहाँ हाम्रो भिडियो हेरेर आउनु चाहनुहुन्छ भने यो चाहिँ न्यु रोडको खिचापोखरी चोकको पिपुल्स प्लाजा अगाडि रहेको गार्डनको ठ्याक्क छेउमा छ। यहाँ आएर तपाईँ टेस्ट चाख्नु सक्नुहुनेछ। मिठो मात्र होइन, सस्तो चिप एन्ड बेस्ट पनि छ होइन, एकदमै मिठो छ। अन्तभन्दा धेरै मैले अहिलेसम्म खाएको सबैभन्दा बेस्ट लागेको चाहिँ यो। मनोज, यो यति मिठो लाग्यो कि मलाई होइन, यो कसरी यस्तो मिठो बनाउनु भयो?
हजुर।
त्यो त हाम्रो सबैभन्दा बेस्ट, त्यसमा दहीको क्वालिटी एकदम राम्रो हुन्छ अनि पुरी भयो एकदम फ्रेस।
यो टेस्ट निकाल्नु चाहिँ सुरुमै यो टेस्ट निकाल्नु भएको थियो कि टाइम लाग्यो यो यतिको मिठो टेस्ट निकाल्नु हजुरलाई?
होइन, म सुरुदेखि त्यस्तै हो।
सुरुदेखि यतिको बनाउनु भएको थियो।
हो।
यो चाहिँ प्लेटको कति भन्नु हजुरले?
यो 80 रुपियाँ।
80 रुपियाँ। जस यति मिठो छ होइन, अरूलाई पनि रिफर गर्नुहुन्छ है?
हुन्छ।
आजको यस इन्सपाइरिङ पर्सनको स्टोरी ल्याउने क्रममा हामी पिपुल्स प्लाजाको अगाडि खिचापोखरीमा रहेको पानीपुरीवालाका अनर मनोज शाहजीसँगको कुराकानी हेरेपछि तपाईँ पनि पक्कै इन्सपायर हुनुभयो होला। उहाँले आजभन्दा 10-12 वर्ष अगाडि जम्मा 2000 गोजीमा लिएर काठमाडौँ छिर्नु भएको थियो। उहाँको सङ्घर्ष, उहाँको मेहनतको कथा सुनेपछि तपाईँ पक्कै पनि इन्सपायर हुनुभयो होला। यस्तै तपाईँहरूको समाजमा अथवा तपाईँ पनि कुनै इन्सपायरिङ पर्सनको स्टोरी तपाईँसँग छ भने हामीलाई जिमेल वा हाम्रो कमेन्ट बक्सको तलमा तपाईँको डिटेल्स पठाउन सक्नुहुनेछ र यी पठाउनु भएको खण्डमा हामी तपाईँको समक्ष आउनेछौँ। नेक्स्ट एपिसोडको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।